नमस्कार सबैजनालाई। आजको यस भिडियोमा हामी चर्चा गर्नेछौँ पुसको 19 गतेसम्म बुक क्लोज भइराखेका केही कम्पनीहरूको बारेमा र ती कम्पनीहरू बाई गर्नका लागि कस्तो अवस्थामा रहेका छन् र अहिलेको अवस्थामा ती कम्पनीहरू बाई गरेर हामीले केही प्रफिट जनरेट गर्न सक्छौँ अथवा ती कम्पनीहरूलाई लिभ गर्न नै उपयुक्त भइराखेको छ, त्यो सम्बन्धी आजको भिडियोमा चर्चा गर्नेछौँ। अवश्य पनि भिडियोलाई लाइक, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने एक लाइक र सब्सक्राइब पनि अवश्य गर्नुहोला। र बुक क्लोज भइराखेका कम्पनीको बारेमा चर्चा गर्दाखेरि पुस 19 गतेसम्मको 21 गतेसम्म भन्नुपर्छ। NTC, SDL, ANLB, MLBBL, JBLB, CBBL, CSCL, GBL, KMC TV, त्यसै गरेर केपिसिएल, एलबिबिएल, एसडब्लुएमएफ, एसबिएल र एसएडिबिएल यी कम्पनीहरू रहेका छन्। र हामी चर्चा गर्नेछौँ सुरुवातदेखि एनटिसीबाट चर्चा गरौँ। एनटिसीले 30% क्यास डिभिडेन्ड दिइराखेको छ। कस्तो अवस्थामा रहेको छ कम्पनी, त्यो सम्बन्धी पनि केही हामी चर्चा गर्नेछौँ। र सुरुवात एनटिसीबाट गर्दाखेरि अहिलेको जुन सिनारियो देखिराखेको छ, डाउनफल देखाइराखेको छ एनटिसीको कम्पनीले लगातार रूपमा केही यो रेन्जबाट लगभग यो हाईबाट लगातार गिरावट देखाइराखेको यो कम्पनी अहिलेको कुरा गर्दाखेरि लगभग भोल्युमको साथ यो एरियालाई ब्रेकआउट गरेर जान्छ भने हामीले बाइका लागि हेर्न सक्छौँ। र जुन डिभिडेन्डको लागि 30% नगद लाभांशको लागि चर्चा गर्दाखेरि लगभग 896देखि जुन घटेको थियो यो एरियामा, त्यसपछि केही साइडवेज अहिले खेलिराखेको छ भन्दाखेरि लगभग 500 600को एरियामा बुक भ्याल्यु रहेको कम्पनी 535को बुक भ्याल्यु र 30% नगद लाभांश दिएको 38को इपिएस रहेको कम्पनी पोहोर सालको भन्दा केही कम दिएको छ। तर यो एरियामा बोनस खानुको लागि ठिकै हुनसक्छ। 930देखि 900को एरियामा हामीले प्राप्त गर्छौँ भने राम्रो किसिमको रहेको छ। बढेर 988देखि 1000को रेन्जमा यो पुग्ने देखिराखेका छौँ। अवश्य पनि पोइन्टमा पनि हामीले लगभग 40देखि 50 पोइन्ट कमाउँदा 30%को लाभांश यसले दिइराखेको छ, त्यो पनि हामीले पछि राखेको देखिराखेका छौँ। बुक क्लोज पुसको 18 गते रहेको छ। दोस्रो कम्पनी रहेको छ एसजिएल र 15% यसले पनि बोनस दिइराखेको छ भने 5%को क्यास डिभिडेन्ड दिइराखेको छ। लगभग केही 1 करोड 12 लाख किता रहेको यो कम्पनी कुनै समयको ब्लू चिप कम्पनी मध्येको एक रहेको थियो। त्यसपछि लगातार बोनस र बोनसले गर्दा यसलाई केही आफूले सोचे अनुरूपको प्रगति गर्न सकिराखेको छैन। अहिलेको कुरा गर्दाखेरि यो मिडल ब्यान्डलाई रिस्पेक्ट गरेर माथि गइराखेको छ र अब केही माथिको यात्रा गर्ने जस्तो देखिराखेको छ बोलिन्जर ब्यान्डले बाट हेर्दाखेरि। र अहिलेको टार्गेट 1379 र अहिलेको यो रेन्जमा बोनस खानको लागि लगभग ठिक ठिकै अवस्था रहेको छ। यो एरियामा मिल्छ भने 1300को रेन्जमा प्राप्त हुन्छ भने र यसले बुक क्लोजको कुरा गर्दाखेरि पुस 19 गते राखेको छ। यसलाई पनि वाच लिस्टमा राख्नुहोला र केही बढ्ने सङ्केत लगातार घटेर त्यसपछि साइडवेज खेलिराखेको छ र यसको बढाइको कुरा गर्दाखेरि 1400सम्मको टार्गेट लिएर हजुरले यसलाई लिन सक्नुहुन्छ। र त्यस्तै गरेर अर्को कम्पनी वान अफ the निकै नै बढेको कम्पनी आत्मनिर्भर लघुवित्त अहिलेसम्मको महँगो कम्पनी मध्ये रहेको छ र 5600 5700सम्म पुगेको थियो यो लगभग यो कम्पनी। र त्यसै गरेर अझै पनि यो एरियामा नै रहेको छ। पुस 16 गते यसले एजिएम बोलाएको छ। अब नयाँ लगानीकर्ताहरू यसमा नजाँदा नै बेस्ट देखिराखेका छौँ र पुरानासँग छ भने होल्ड गर्ने 15%को जुन लाभांश दिइराखेको छ, 10% बोनस र 5%को क्यास त्यो हामीले पचाउन सक्छौँ। यसलाई हजुरसँग छ भने नयाँका लागि नो एन्ट्री भन्न चाहन्छु। त्यसै गरेर एमएल बिबिएल रहेको छ। मिथिला लघुवित्तले पनि लाभांश घोषणा गरेको छ। 15%को लाभांश घोषणा गरेको यो कम्पनीले 14.25को बोनस र 0.75को क्यास दिएको छ। भर्खरै मात्र मिडल ब्यान्डलाई ब्रेकआउट गरिरहेको छ। नयाँ एन्ट्रीको लागि यसमा अहिले यो एरियामा गर्नु पर्थ्यो हामीले एन्ट्री गर्ने साथीहरूले, जुन जुन साथीहरूले एन्ट्रीका लागि हेरिराख्नु भएको थियो यो ब्रेकआउट हुने बित्तिकै हिजोको क्यान्डलमा। र अब केही यो एरियामा सस्टेन हुन्छ भने हामीले लिन सक्छौँ, नत्र भने केही वेट एन्ड सीको अवस्थामा रहनुपर्छ। लगभग 9.5 लाख किता रहेको छ र 20को इपिएस रहेको यसले बोनस र क्यास दुवै दिइराखेको छ भने राम्रो कम्पनी रहेको छ। र यो एरियामा सस्टेन भएमा टार्गेट यो लिएर हामीले इन्ट्री गर्न सक्छौँ। अहिले पनि त्यति खासै बिग्रेको अवस्था जस्तो देखिराखेका छन्। हायर हाई फर्मेसनमा रहेको छ, केही घटेर बढ्ने प्रयास गरिराखेको छ। त्यसै गरेर जेबिबिएल रहेको छ, त्यसको एमएल बिबिएलको पुस 11 गते बुक क्लोजिङ रहेको छ। र जेबिएलबीको कुरा गर्दाखेरि ज्योति विकास ब्याङ्कको लगभग 14%को, माफ गर्नु होला है, जेबिएलबीको कुरा गरिराखेका छौँ। जीवन विकासको कुरा गर्दाखेरि लगभग 14%को बोनस र 0.73को क्यास डिभिडेन्ड यहाँ प्राप्त भएको छ। यो एरियादेखि लगभग घट्न सुरु गरेको यो कम्पनी अब केही बढ्ने छाटकाट देखाइराखेको छ। यो एरियादेखि हामीले हेर्न सक्छौँ, यहाँदेखि घट्न सुरु गरेको कम्पनी यहाँनिर केही साइडवेज भएर अब बढ्ने प्रयास गरिराखेको छ। पहिलो टार्गेट 1576लाई लिएर दोस्रो टार्गेट यो 1676सम्म हामीले पुग्न सक्ने देखिराखेका छौँ। 44 लाखको कम्पनी रहेको छ। इपिएस 29 निकै नै राम्रो कम्पनी भन्नुपर्छ र 14%को बोनस घोषणा, कुनै समय 5000 भन्दा माथि रहेको कम्पनी अहिले बोनस क्याप हटाएपछि त्यसपछि केही घटिराखेको छ। यसको बुक क्लोजको कुरा गर्दाखेरि पुस 16 गतेसम्म रहेको छ र जोसँग छ होल्ड र नयाँका लागि पनि बाई गर्न सकिने स्टक समेत रहेको छ। त्यसै गरेर सिबिबिएल अर्को कम्पनी रहेको छ। छिमेक लघुवित्तले पनि 13%को बोनस घोषणा गरेको छ। 8% बोनस घोषणा गर्दा 7%को क्यास डिभिडेन्ड रहेको छ, जसको 16 गतेसम्म जुन जुन साथीसँग यो रहेको छ ती साथीहरूले यो बोनसलाई पचाउन सक्छन् र यो एरियालाई रेस्पेक्ट गरेर अगाडि बढिराखेको छ। आजको दिनमा केही ब्रेकआउट गर्ने प्रयास गरेको थियो। अब यो ब्रेकआउट गरेर यहाँ सस्टेन हुन्छ भने हामीले यसलाई पनि बाइका लागि हेर्न सकिने अवस्थामा रहेको छ। राम्रो किसिमको रहेको छ। केही हाई क्याप रहे पनि जुन प्राइस वाइज राम्रो किसिमको कम्पनी हामीले देखिराखेका छौँ। यो रेन्जमा आउँछ भने मजाले, मैले अघि पनि कुरा गरेको थिएँ, यो रेन्जमा आउँछ भने मजाले यसलाई पनि बाइका लागि हेर्न सकिन्छ। लगभग 900सम्म आउँछ भने मजाले हजुरले बाइका लागि हेर्नुहोला। र बुक क्लोजको कुरा गर्दाखेरि पुसको 16 गते बुक क्लोज रहेको छ। त्यसै गरेर जिबिएलको कुरा गरौँ। जिबिएल पनि हाइड्रो पावर मध्ये राम्रो किसिमको कम्पनी रहेको छ। निरन्तर रूपमा प्रोडक्सन गरिराखेको बिजुली र इपिएस पनि राम्रो 7, त्यसै गरेर डिस्ट्रिब्युटल इपिएस 30को रहेको यो कम्पनी 119को नेटवर्थ रहेको छ भने 10को बोनस घोषणा गरेको छ। अहिलेको अवस्थामा अब बोनस खानका लागि यो एरियालाई ब्रेकआउट गरेर अघि बढिराखेको छ भने अब नयाँ साथीहरूले यो एरियामा सस्टेन हुन्छ भने त्यसपछि एन्ट्री अथवा यो ट्रेन लाइनमा आउँछ भने 530 33तिर आउँछ भने फेरि एन्ट्रीका लागि हेर्न सकिने देखिराखेका छौँ। बुक क्लोजको कुरा गर्दाखेरि यसको पनि पुसको 14 गतेसम्म रहेको छ। त्यसै गरेर सिएचसिएलको बारेमा चर्चा गर्नेछौँ। सिएचसिएल पनि राम्रो किसिमको कम्पनी रहेको छ। केही किता सङ्ख्या बढिरहे पनि उत्कृष्ट किसिमको कम्पनी भन्नुपर्छ। लगातार रूपमा बढेर लगभग यो एरियादेखि 455देखि बढेर अहिले 559को रेन्जमा घुमिराखेको छ भने यो ट्रेन लाइनलाई ब्रेकआउट, मिडल ब्यान्डलाई ब्रेकआउट गर्छ भने यसमा पनि हामीले इन्ट्री लिन सक्ने जस्तो यसले पनि सिनेरियो बनाइराखेको छ। र यसमा एन्ट्रीका लागि अवश्य पनि यो एरियामा आउँछ भने 550देखि तल आउँछ भने यो एरियामा पनि मिल्छ भने मजाले यसलाई बाइका लागि होल्ड गर्न सकिने हामीले देखिराखेका छौँ। र यसको बुक क्लोजको डेट रहेको छ 16 पुसमा बुक क्लोज यसले पनि गरिराखेको छ। अवश्य पनि एकदमै राम्रो किसिमको कम्पनी र यसलाई केही होल्ड समेत गर्न सकिन्छ। केएम अर्को कम्पनी रहेको छ, कालिका माइक्रो फाइनेन्स रहेको छ। राम्रो किसिमको बढोत्तरी भएर यो मिडल ब्यान्डलाई सपोर्ट बनाउँदै अघि बढ्ने प्रयास गरिराखेको छ र एकै रेन्जमा लगातार यो रेन्जमा खेलेर माथि सस्टेन भएर केही तल आएर फेरि माथि बढ्ने प्रयास गरिराखेको छ। यसको वित्तीय विवरण उत्कृष्ट किसिमको रहेको यो कम्पनी 9.5को लगभग 10को बोनस घोषणा गरिराखेको, 18को इपिएस रहेको यो कम्पनीले अब यो एरियासम्म आज टच गरेको छ भने अबको हाई 1140देखि लिएर लगभग 1200सम्म यसले टार्गेट लिँदै हामीले लिन सक्छौँ र 7को बोनस छ, 0.36को क्यास डिभिडेन्ड रहेको छ। अहिलेको कुरा गर्दाखेरि यो ट्रायङ्गल जस्तो बनाइराखेको छ यो एरियामा। यो ट्रायङ्गलको अप्पर ब्रेकआउट गरेमा यहाँ लिन सकिन्छ भने डाउनतर्फ जान्छ भने फेरि सेलका लागि हामीले हेर्नुपर्ने देखिराखेका छौँ। अवश्य पनि यी दुईमध्ये एक ठाउँमा तल जान्छ भने सेल र माथि जान्छ भने बाइका लागि र बोनस घोषणा गरेको कारण यो एरियासम्म आए पनि यो एरियामा थामिराखेको छ भन्दाखेरि यो एरियामा आउँछ भने पनि मजाले उठाउनको लागि हेर्न सकिन्छ है यसमा। त्यसै गरेर केपिसिएल रहेको छ अर्को कम्पनी। केपिसिएलले पनि कालिका पावरले पनि लाभांश घोषणा गरेको छ। 7%को बोनस घोषणा गरेको यस कम्पनीले 0.37% क्यास डिभिडेन्ड दिएको छ। 21को इपिएस, 116को यसको बुक भ्याल्यु रहेको छ। राम्रो किसिमको कम्पनी र यो ट्रेन्ड लाइनलाई हामीले अघि पनि चर्चा गरेका थियौँ, ब्रेकआउट गरेर माथि सस्टेन गरिराखेको छ। योभन्दा माथि यता सस्टेन हुन्छ भने बाइका लागि हामीले यसलाई पनि हेर्न सकिन्छ र यसको बुक क्लोज 19 मा नै रहेको छ, 19 पुस गते, पुसमा 19 गते रहेको छ भने एलबिबिएल को बारेमा हामीले चर्चा गर्नेछौँ। लुम्बिनी विकास ब्याङ्कले पनि बोनसको घोषणा गरिराखेको छ। 3% बोनस र 4% क्यास, 19 गते नै यसको पनि बुक क्लोज रहेको छ। 22को एलबिबिएल को बारेमा चर्चा गर्नेछौँ। एलबिबिएल को चर्चा भइरहँदा यसको बोलिन्जर ब्यान्ड लगाएर हामीले हेर्नुपर्ने हुन्छ कस्तो किसिमको कम्पनीको सिनेरियो भइरहेको छ। त्यसै गरेर ट्रेन्ड लाइन हामी यहाँ खिच्नेछौँ। ट्रेन्ड लाइनले के बताइराखेको छ र अब बाइका लागि उपयुक्त रहेको छ अथवा यो रेन्जमा आउँछ भने 465सम्म आउँछ भने मजाले उठाउन सकिन्छ। पहिलेको सपोर्ट यहाँदेखि उठेको कारणले गर्दा पनि यसमा हामीले बोनस र क्यास खान सक्ने अवस्था रहेको छ। छ भने होल्ड गर्ने र नयाँ एन्ट्रीको लागि यो एरियामा यो लोमा 471सम्म बाई गरेर बस्दा उपयुक्त देखिराखेका छौँ। त्यसै गरेर अर्को कम्पनी रहेको छ एसडब्लुएमएफ सूर्योदय वमी लघुवित्त रहेको छ। केही उठ्ने प्रयास गरिराखेको, लगातार घटेर ब्याक टु ब्याक रूपमा घटिराखेको कम्पनी अब केही सस्टेन हुने अवस्थामा रहेको छ र यो अवस्थामा हामीले बाई गर्नका लागि उपयुक्त रहनेछ। लगभग 738देखि 700को रेन्जमा मिल्छ भने अथवा 720सम्म पनि मिल्छ भने यसलाई उठाउँदा हुन्छ। अहिले निकै नै बढोत्तरी देखाइरहेको यतादेखि जुन कुनै समय 900सम्म पुगेको कम्पनी लगातार घटेर आएको छ। यो एरियामा आउँछ भने 750को एरियामा पनि 30देखि 50को रेन्जमा आउँछ भने राम्रो बाई हुनसक्छ। 6%को क्यास डिभिडेन्ड घोषणा गर्दा 1%को नगद लाभ, 6%को बोनस र 1%को नगद लाभांश घोषणा गरेको छ यो कम्पनीले। र अहिले फन्डामेन्टली त्यति खासै किसिमको राम्रो रहेको छैन। त्यसै गरी अर्को कम्पनी एसबिएल रहेको छ। सिद्धार्थ ब्याङ्कले पनि बोनसको घोषणा, क्यासको घोषणा गरेको छ 4% र यो एरियामा लगातार सस्टेन भइराखेको छ। अब यो एरियालाई ब्रेकआउट गरेर माथि जान्छ भने लामो र्याली लगभग 333सम्मको पहिलो र्याली र दोस्रो र्याली 362सम्मको देखिनेछ। त्यसै गरेर भोल्युमले साथ दिइराखेको छ तर नेगेटिभ भोल्युम आइरहेको छ र यहाँ पोजिटिभ माहौल केही गुड न्युज मार्केटका लागि आउँछ भने अवश्य पनि यसलाई पनि बाइका लागि हेर्न सकिन्छ र 4%को क्यास डिभिडेन्ड इजिली पस्ने देखिरहेको छ। लगातार घटिराखेको कारण पनि पहिलेको लोको कुरा गर्दाखेरि यहाँदेखि बढ्न सुरु गरेको यो कम्पनी 276देखि अहिले लगभग त्यसकै एरीफेरीमा आएर 300सम्म आएर यो पुल ब्याक भइराखेको छ। 300सम्म मिल्छ भने मजाले यसलाई पनि उठाउने हो र पुस 14 गते यसको बुक क्लोज रहेको छ। अर्को कम्पनी एसएबी साङ्ग्रेला डेभलपमेन्ट ब्याङ्क रहेको छ। यो पनि बाइङ रेन्जमा नै भन्नुपर्छ। लगभग लगातार माथिदेखि डाउनफल भइराखेको यो कम्पनी अब केही सम्हालिने प्रयास गरिराखेको छ। यो एरियामा रिजेक्सन खाँदै अब बढ्ने प्रयास गरिराखेको छ र यो एरियालाई तोडेर जान्छ भने 423लाई विथ भोल्युम तोडेर जान्छ भने हामीले यसमा बाइका लागि हेर्न सक्छौँ। यसले 3.65को बोनस घोषणा गरेको छ भने 0.19 क्यास डिभिडेन्ड दिइराखेको छ। यो एरियालाई विथआउट भोल्युम ब्रेकआउट गर्छ भने लिन सकिन्छ अथवा 390देखि 90को रेन्जमा मिल्छ भने यसलाई पनि लिन सकिन्छ। यी कम्पनीहरू जुन बोनस घोषणा गरेका कम्पनी रहेका छन्, हजुरहरूसँग छ भने होल्ड गर्ने हो र छैन भने केही तल यो घटेको अवस्थामा अथवा मार्केटको सिचुएसन अनुसार मार्केट अब लगातार रूपमा बढ्ने सङ्केत देखाउँछ भने त्यसपछि हामीले यसमा इन्ट्री गर्न सक्छौँ यी स्टकहरूमा। र मार्केटको सिनारियो पनि सेम किसिमको रहेको छ, जस्तो यी सबै स्टकहरू रहेका छन् त्यस्तै किसिमको मार्केटको सिनारियो पनि हामीले देखिराखेका छौँ। अब यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गरेर माथि जान्छ भने अझै पनि भोलिको दिन वाच एन्ड सीमा नै रहनेछ। भोलि पनि हामी मार्केटलाई हेर्नेछौँ। भोलि योभन्दा माथि 2630 भन्दा माथि यो एरिया 2600, म जुम गरेर देखाउँछु एकैछिन, यो एरिया हामीले हेर्न सक्छौँ 2600 जुन पहिले रिजेक्सन पाएर यो सुटिङ स्टार बनेर त्यसपछि तल झरेको थियो, यो एरियामा हामीले हेर्न सक्छौँ। 2650लाई विथ भोल्युम 5 अर्बभन्दा माथिको भोल्युमले अघि बढ्छ भने त्यसपछि हामीले एग्रेसिभ रूपमा बाइका लागि हेर्न सक्छौँ र मार्केट लगभग पुस 20-22सम्म हामीले केही सेलिङका लागि पनि हेर्नुपर्ने हुन्छ। ठुला लगानीकर्ताहरू आफ्नो ब्याज त्यसै गरेर इन्ट्रेस्ट तिर्नका लागि मार्केटबाट केही एक्जिट हुनेछन् जस्तो लागिरहेको छ। अहिलेको लागि यति नै भन्दै हामी भिडियो अन्त्य गर्न चाहन्छौँ र यस्तै ताजा अपडेटका साथ उपस्थित हुनेछौँ। लाइक सब्सक्राइब अवश्य गर्नुहोला। हवस्।